भूकम्पै जान लागे जस्तो भयो, के भयो है, म त डर पनि लाग्यो धेरै। हेर्नु हर हर भोले नमः शिवाय है। यो चाहिँ आरती माको मन्दिर हो, यहाँ माथि छ यो मन्दिर। नमस्ते दर्शकबिनहरू, यहाँहरूलाई स्वागत छ सुशीला भ्लगमा। हजुरहरू सबैजना स्वस्थ मस्त अनि व्यस्त हुनुहुन्छ होला। सदा झैँ फेरि पनि सुशीला यो काठमाडौँको मुटुमा रहेको स्वयम्भूबाट उपस्थित भइसकेको छ। यो स्वयम्भू चाहिँ पौराणिक कथा अनुसार तालमा रहेको कमलको फुलबाट पहाड बनेको भनिन्छ। यहाँ विभिन्न प्रकारका स्तूपहरू छन्। यहाँ बुद्ध भगवान विराजमान हुनुहुन्छ। विभिन्न ठाउँबाट मान्छेहरू दर्शन गर्न आउनुहुन्छ, विभिन्न देशबाट दर्शन गर्न आउने है। अनि यहाँ चाहिँ एकदमै रमणीय ठाउँ छ। वरिपरि पहाड छन् अनि उता माथि पनि पहाड। यहाँ चाहिँ अलिक सम्बा छ, गेटैमा छु नि त सम्म देखिन्छ है। अनि माथि चाहिँ यो काठमाडौँ जति पनि छ पुरै देखिन्छ। म तपाईँहरूलाई यहाँ देखाउने छु होइन। यहाँ रामजीहरूको पनि बस्ती छ। मान्छेहरू दिउँसो चाहिँ टिकटक बनाउन, फोटो खिच्न आउने गर्छन् है। अहिले चाहिँ यहाँनिर अब पूजा गर्न आउँछन्। यहाँनिर लामाहरू पढेर ध्यान गरेर बस्नु भएको छ। यो पिपलको रुखमा नि अनि देख्न सक्नुहुन्छ मान्छेहरूको आस्था आफ्नो हुन्छ है। ल हेर्नुहोस्, एकदमै सफा राम्रो छ। दिउँसो चाहिँ मान्छेहरू यति धेरै भिड हुन्छन्। अहिले चाहिँ कमै मात्रामा छ नि त, अहिले बिहानै छ मान्छेहरू उठ्न नि। यसरी एक्सर्साइज गर्ने, ध्यान गर्ने। जुन यही गौतम बुद्ध शान्तिका अग्रम। ल अब म तपाईँहरूलाई यहाँ देखाउँछु। यसरी बत्ती बालिसकेका छन् यी प्रभु। यहाँ चाहिँ शङ्खा छ, देख्न सक्नुहुन्छ है। यहाँ यसरी मोडेर राखिएको छ, ठुलो शङ्खा छ। म बजाउँछु ल, बज्छ बज्दैन होइन। यहाँ चाहिँ शङ्खा मात्रै मुख गाडेर मजाले बु पारेर बजाउने हो। मलाई चाहिँ असहज भएको छ कि यो क्यामेरा बोकेको छु त्यही भएर, तर पनि मैले चाहिँ बजाएँ है। यहाँ देख्न सक्नुहुन्छ यस्तो राम्रो ठाउँ छ। आहा, यी बिहानै मान्छेहरू उठेर पनि आइसकेका छन्। कोही चाहिँ 8-9 बजीसम्म 10 बजीसम्म सुत्ने हुन्छन्। बिहान उठेको फाइदा कस्तो हुन्छ लु हेर्नु। यस्तो ब्रह्म मुहुर्तमा आनन्द, यहाँको हावापानी वातावरणले मान्छेलाई एकदमै राम्रो गराउँछ, दिमागमा पोजिटिभ भाइब होइन, ऊर्जा थप्छ, शक्ति दिन्छ। अनि मान्छेहरू कति धेरै आइसकेका छन्। यहाँ लामाहरू पढिराखेका छन्। यस्तो राम्रो ग्राउन्ड छ साथीहरू। यहाँ चाहिँ अझै यहाँ निर्माण कार्य भइराखेको छ। यहाँ जति मान्छे कहीँ आउँदैनन् पशुपति र यहाँ जति पनि मान्छेहरू देश विदेशबाट आउँछन्। धाम घुम्न आउनु पर्यो भने होइन, मन्दिर घुम्न आउनु पर्यो भने यसरी नै आउने गर्छ मान्छे जाने। ओ माने पेमे, ओ माने पेमे, माने पेमे है। ल बजाउनु बाजे ल।
कहिले राम्रो आउँछ, कहिले आउँदैन।
कहिले म फुक्छु बाजे, मजाले फुक्छु घरमा।
बजाउने हो। मैले तल दर्शन गरेर आइसकेँ। अब यसरी हुँदै माथि पुग्छु है। अनि हाम्रो तिमीहरूलाई डरायो भने क्यामेरा देखिन्छन्, बिहान कलेज जान्छु भनेर चाहिँ यता घुम्न आउने, अनि क्यामेरामा दिदीले कैद गर्छ अनि अरूले देख्छन् भनेर मुखै छोप्छन्। बच्चाहरूलाई कति दुःख गरेर होइन आफ्नो बच्चा पढ्लान् भन्यो बाबुआमाले। अनि यसरी हेर्नु त, अब म पनि आनन्द हुन्छु मेरो छोरो कलेज गएको छ भनेर। अनि छोरो यसरी बाहिर घुम्नु गयो भने मान्छेलाई तनाव हुँदैन। अनि बच्चीहरूलाई गाली गरिदिएको, अनि दिदी नदेखाउनु भन्छन्। रामजीहरू यत्र यत्र ठुला यता यो बाटो सफा गर्दैछन्, हेर्नु न कस्तो दामी छ। उकालो हिँड्दा हिँड्दा अब यहाँ पोखरीमा आइपुग्न लागिसक्यो म चाहिँ। रामजीहरू यसरी हिँडिरहेको रहेछ, कम्मरै भाँचिएको रहेछ क्या हो। जुम्नेरी गौतम बुद्ध शान्तिको अग्रम। सगरमाथा। ल हेर्नुहोस् यहाँनिर कस्तो दामी छ। यो चाहिँ पोखरी हो है। यहाँनिर अहिले भरे मान्छेहरू फोटो खिच्ने यति धेरै हुँदैनन्, अहिले कमै छन्। त्यो पोखरीको पानी पनि बन्द गरिदिएको रहेछ, अहिले चाहिँ खोलिदिन्छ। त्यो भैरेहरू यसरी सुतिरह। यहाँ छहारी छ, त्यो छहारीमा पानी अहिले छाडिदिन्छन्। ल हेर्नुहोस् यहाँ पोखरी यस्तो दामी। यहाँ चाहिँ पैसा हाल्ने हो होइन, पैसा फाल्ने अडिन्छ अडिँदैन भन्ने। मैले चाहिँ सिक्का पैसा ल्याएको छैन कि। यहाँनिर कति धेरै पैसा छ यहाँ मुनि हेर्नु न, तपाईँहरूलाई देखाउँछु म होइन। यहाँ पैसा धेरै छ मुनिभरि। यसरी पैसा किन खेर फाल्ने होला मान्छेहरूले, कठै बिचरा भिजेर हेर। हेर्नु न यति धेरै छ पैसा पोखरीमा, यसरी पैसा फाल्छन् हेर्नु। अब म चाहिँ फेरि यहाँबाट चढी उकालो, यहाँ माथि मन्दिर छ। रुख आयो, यति ठुला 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 रुख छन्। पसलहरू मान्छेहरूले खोलिसके। सबै विदेशीहरूले नि किन्छन् यता यो। खुकुरी हेर्नु नि साथीहरू कस्तो दामी दामी। ल म चाहिँ उकालो चढ्दा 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 बल्ल मन्दिर आइपुग्न लागिसकेँ है। आउन चाहिँ धेरै रहर लाग्छ, तर यहाँनिर उकालो पनि धेरै छ क्या, त्यही भएर गाह्रो हुन्छ। यहाँ कार्यक्रम नि भइरहेको। घरबाट पूजाको सामान ल्याएको थिएन साथीहरू, पूजाको सामान पनि किनिसकेँ। ल हेर्नुहोस् यहाँनिर।
ल ल हुन्छ भनिसक्यो। पूजा देखाउनु भएको होइन,
हजुर
भगवान्ले दिइसक्यो।
मेरो भगवान्लाई म तलैबाट फर्किने कुरा थियो, अब यहाँ आइसकेपछि भगवान्लाई शिर झुकाएर जाऊँ भनेर। यो चाहिँ आरती माको मन्दिर हो, यहाँ माथि छ यो मन्दिर चाहिँ। अनि मैले पनि आएर पूजा गरिसकेँ, आरती गरिसकेँ। यहाँभित्र चाहिँ क्यामेरा लान मिल्दैन, म बाहिरबाट कैद गरिरहेको छु मन्दिरको। यहाँ चाहिँ हाँसको अन्डाले पूजा गरिन्छ। मैले चाहिँ पूजाको सामान नलिकन आएछु, त्यही भएर तलबाट मात्रै जान्छु भनेर आएको। यहाँ माथि आएपछि चाहिँ फेरि यहाँ शिर नझुकाइकन जानै मन लागेन, त्यही भएर मैले चाहिँ यहीँ सामान किनेर पूजा गरिसकेँ। सबैको जय होस्, कल्याण होस्।
हेर्नु न, यहाँ सबैजना व्यस्त हुनुहुन्छ पूजा गर्न, आरती गर्न, अनि कोही यहाँनिर हात हेराउने, फुक्ने, खोइ के के गर्ने, बत्ती बाल्ने, यस्तो छ साथीहरू है। अब पूजा गरिसक्यो। अब म तपाईँहरूलाई यताको दृश्य पनि देखाउँछु कहाँ के भयो। हेर्नु न, कागहरू यतिखेर कराएछन्, कुकुर भुकेका छन्, बाँदरहरू दौडेका छन्, भूकम्पै जान लागे जस्तो भयो, के भयो है। म त डर पनि लाग्यो धेरै। बाट चाहिँ म यता प्रवेश गरिसकेँ साथीहरू है। अब यहाँबाट चाहिँ काठमाडौँको पुरै भ्यू देखिन्छ है। यहाँ हेर्नु न, सुनसान छ, नत्र यहाँनिर फोटा खिच्ने मान्छेहरू यति धेरै हुन्छन् कि यहाँ एकदमै सुनसान छ साथीहरू। यो बहिनीहरू कलेज गएर आयो होला बिहान बिहानै, तिमीहरूलाई भागेर आयो के हो? कलेज पढ्नुपर्छ है। मान्छेका गर्ल बोयफ्रेन्ड लिएर आउँछन् अनि केटी केटी बसिरहन्, अनि बिहान बिहान यस्तो गर्नुहुन्न है नानीहरू। अब म यसरी तपाईँहरूलाई देखाउँछु यहाँ है साथीहरू। मेरो पछाडि छ यहाँ काठमाडौँ होइन, यतातिर चाहिँ यस्तो छ, लु देख्न सक्नुहुन्छ। यहाँ यस्तो खाली चौर छ, त्यो मन्दिरमा मात्रै मान्छेहरू। ल यो चाहिँ स्वयम्भूको यो माथि टाकुरोबाट, यो मन्दिरबाट चाहिँ यसरी देखिन्छ काठमाडौँ। ए प्रभु नारायण, हेर्नुहोस् त कति ठुलो सहर रहेछ त। ल हेर्नु, बाफ्रे बाफ्रे बाफ्रे, खाली ठाउँ कहीँ छैन, घरै घर घरै घर है। हेर्नु धरारा पनि देखिन्छ है उहाँ, तपाईँहरूलाई म देखाउँछु, पाउनुहोस् है जुम गरेर। उहाँ धरारा काठमाडौँको नौतले हेरेर पाए हुन्थ्यो मायाको सहर। यताको छुट्टै भइहाल्यो, यता त कतासम्म छ काठमाडौँ, तर अहिले चाहिँ बिहानै तुवालो लागेको छ नि त, त्यही भएर हो अलि छ्याङ्गै देखिएको छैन, नत्रदेखि त छ्याङ्गै देखिन्छ। बाफ्रे बाफ्रे, हेर्नुहोस् भयो, 8 बज्न लागिसक्यो नि त, त्यही भएर घाम लागिसक्यो अनि तुवालो पनि लागेको छ। अनि फोटो खिच्ने मान्छेहरू यहाँ छैनन्, अब मै फोटो खिच्छु है त साथीहरू। यहाँ चाहिँ यो के भन्छ लालबत्ती बाल्छन् कि यहाँ चाहिँ आएर यो लालबत्ती म चाहिँ मन्दिरको दर्शन गरेर पनि फर्किसकेँ साथीहरू है। धेरै माथि पनि छ क्या, हिँड्दा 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 पुरै पसिनै आइसक्यो। अब चाहिँ म जाँदैछु, घाम पनि लागिसक्यो है मान्छेहरू। रामजीहरूको बथान छ यहाँ चाहिँ, रामजीको समूहहरू पाक्लाक पुक्लुक बसिरहेको। भ्लगर भनेर चाहिँ कसरी थाहा पायो त? स्टिक त अहिले टिकटक बनाउन अनि जसले नि बोक्छ नि। वहीँदेखि घुम्न आएको कि अनि काम गर्न आएको भाइ? घुम्न बस। काम यसरी क्यामेरा लिएर हिँडेपछि चाहिँ मान्छेहरूले धेरै पनि जिस्क्याउँछन् साथीहरू। जिस्क्याउने भन्दा पनि तपाईँ भ्लगर हो, तपाईँ पत्रकार हो भन्छन् है। अनि बच्चाहरू भयो भने झुमिन्छन्, ठुलो मान्छे भयो भने फेरि सोध्छन् अनि आउँछन्। अनि यस्तै हो। अब चाहिँ बानी भइसक्यो नि त, पहिला चाहिँ बानी भएको थिएन, अहिले चाहिँ त्यो बानी पनि भइसक्यो साथीहरू। कस्तो शीतल छ यहाँ। स्वयम्भू परिक्रमा गरेर पनि अब घर जान लागेको, घाम पनि यस्तो चञ्चल पुरो लागेको छ। उहाँ पारीबाट चाहिँ म क्रस गरेर यहाँ आइसकेँ। हिँड्दा हिँड्दै म चाहिँ माछा पोखरी आइपुगिसकेँ। आज घाम पनि त्यस्तै लागेको छ। सुशीला बाहिर हिँड्ने भएर कि किन यास भएको, नत्र पानी पर्थ्यो यतिखेर है। अब म चाहिँ तरकारी किनेर लानु छ साथीहरू, त्यही भएर म यहाँ चढेको छु। त्यो रेडबुल खाँदैछु। एकदमै प्रेसर लो छ, यो खाएपछि एकैछिनमा एनर्जी आउँछ। यता खाली ठाउँ छ। यो चाहिँ सुकुम्बासी बस्ती हो। यो बस्ती चाहिँ डोजरले भत्काएको पनि 1-2 महिना भइसक्यो होइन। यो चाहिँ विष्णुमती खोला हो, देख्न सक्नुहुन्छ साथीहरू होइन। यो विष्णुमती खोलामा चाहिँ पहिला एकदमै अव्यवस्थित थियो, मान्छेहरू रक्सी खाएर ढल्ने लड्ने, पुलिसहरू आएर उठाउने गर्थ्यो। अनि अहिले यो बस्ती भत्काइसकेपछि चाहिँ डोजरले होइन, अहिले यसरी पुरै काँडे तार लाउँदै बार लाउँदैछ होइन। सरकारले नि उहाँसम्म चाहिँ ल्याइसक्यो लाएर, अब यहाँ नि लाउँदैछ, यहाँ काम गरिरहेछन् होइन। हामी जनताकै लागि सुरक्षाका लागि अनि गरेको हो नि त। कति मान्छेहरू लडेर अनि अब नलडुन् भन्नका लागि चाहिँ यसरी गरिरहेछ। कति भयो भाइ यहाँ गर्न थालेको? उहाँ परदेखि होइन?
हो।
कति भयो यहाँ गर्न थाल्नुभएको?
यहाँ खोलाको काम गर्दा चाहिँ 3 महिना।
3 महिना भयो। अनि सरकारले नि लगायो होला होइन?
हो, नगरपालिका।
नगरपालिकाले लगाएको। लु हेर्नु त, यसरी राम्रो हुँदैछ। अब यो जाली लगाएपछि त मान्छे लड्न सक्दैन नि त। यति अग्लो यहाँ हेर्नु न, यहाँ माथिसम्मको चाहिँ तारको जाली लाउने अनि मान्छे लड्दैन। त्यो गाँजा खाएर रक्सी खाएर मान्छे कति लडे लडे नि साथीहरू यहाँनिर। अहिले चाहिँ यस्तो दामी राम्रैकै लागि भइरहेछ, जे भइरहेछ होइन। अब यहाँ पनि केही बनाउँछ होला, यहाँ माटो थुपारेको छ, देख्न सक्नुहुन्छ। कति साह्रो घाम भएको, उहाँ पारी पनि लगाएको छ, पुरै वाल लगाइरहेछ। खालि सरकारलाई मात्रै गाली गर्ने चाहिँ नगरौँ है गाइजहरू, त्यो गरेन त्यो गरेन, यहाँ मान्छे मर्छन् भनेर लगाएको होइन। अन्त गर्मीले पनि पुरै राति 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 बिरी भइसक्यो है। शीतल अनि सफा वातावरणमा चटक्क परेर चस्मा लाएर हिँड्ने होइन। अब यस्तोमा पुरै गर्मी हुन्छ, तर चस्मा लाएर चटक्क परे पनि गाइजहरू सिन्दुर लाउन पर्छ, किनकि सिन्दुर लाएन भने मोराहरूले आँखा लगाउँछन्। यो बुढेसकालमा भाइहरूले आँखा लाएर अनि चाहिँ जहिले सिन्दुर लाएर हिँड्छु टिक्क पारेर। सिन्दुर लाएपछि नारीलाई चाहिँ गलत दृष्टिले हेर्न सक्दैनन्। सिन्दुरमा चाहिँ एकदमै शक्ति हुन्छ। यस्तो गर्मी गर्मी गर्मी। फाइनली साथीहरू म चाहिँ घर आइपुगेँ है डुलेर। गर्मी पनि एकदमै चिपिक्कै पसिनै निक्लेको छ। अनि मैले चाहिँ तरकारी काँक्रो किनेर ल्याएको छु, अनि यो मन्दा, अनि भेन्डीहरू, अनि यहाँ चाहिँ पनिर छ। पनिर पनि 900 रुपियाँ किलो छ साथीहरू, कति धेरै महँगो छ है। अनि पनिर ल्याएको छु, अब कपडा फेर्छु अनि खाना पकाउँछु साथीहरू है त। यो हाइब्रिड काँक्रो चाहिँ अचारका लागि मात्रै हो है। अनि यो सलाद खाना चाहिँ त्यति धेरै मिठो हुँदैन, अहिले चाहिँ सस्तो छ। यो चाहिँ मैले 30 रुपियाँ केजीले ल्याएको। होइन, अचार चाहिँ मलाई एकदमै मनपर्छ। यसरी चरक चरक पारेर काटो, चट्ट तिल र खुर्सानी नुन यति हालेपछि खतरा मिठो हुन्छ। मेरो बाबु पनि हिँड्दै हिँड्दै आउँछ नि त, कलेज जान आधी घन्टा लाग्छ यहाँबाट। अनि आउँदाखेरि एकदम अब अहिले घाम छ, पानी पऱ्यो भने भिज्ने, घाम पऱ्यो भने तातो हुने, मान्छेको जातलाई जे गरे पनि राम्रो हुँदैन साथीहरू है। अनि तातिएर आउँछ, अमिलो पिरो टट्ट अचार बनाएर मिठो खानेकुरा राखिदियो भने आएर खुसी भएर खान्छ बच्चा होइन, आफूलाई पनि आनन्द लाग्छ होइन। हरेक आमाहरूलाई आफ्नो बच्चाको खुसी मनपर्छ, खुसी भएको देख्न चाहन्छन्, म नि चाहन्छु। तर अहिलेका बच्चाहरू चाहिँ धेरै मोबाइलको कारणले गर्दा आमा बाबुको माया नै गर्दैन साथीहरू है। मोबाइल धेरै चलाउन दिने, हेर्ने, अनि सानैदेखि त्यही मोबाइलको लत लागेर अनि आमा बाउको माया भन्ने कुरा पनि के हो चिन्दैनन्। अब दुःख छैन बच्चाहरूलाई, अब जो कोहीका त्यस्ता हुँदैनन्, प्राय अहिलेका बच्चाहरू त्यस्ता हुन्छन् है। यो चाहिँ मैले काटिसकेँ, हतार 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 गर्दैछु म चाहिँ। अनि भोक पनि लागेको छ। म चाहिँ यत्तिकै यो अझै मसिनो पनि हुन्छ, तर मैले चाहिँ यत्तिकै बनाएँ होइन, चरप चरप खानालाई एकदमै फाइदा हुन्छ। दाल चाहिँ मैले बिहान बसालिहाल्छु क्या, पूजा गरिसकेपछि। अनि पूजा गरिसकेपछि चट्ट भँगेराहरूलाई परेवाहरूलाई चामल दिन्छु। अनि त्यतिखेरै म दाल बसाइदिइहाल्छु, अनि पाकिहाल्छ क्या। नत्रदेखि अब यतिखेर आएर दाल पकाउँदा चाहिँ झमेला हुन्छ क्या, त्यही भएर दाल पनि हेर्नु न।
खुर्सानी पनि अहिले चाहिँ अलिक धेरै ल्यायो भने कुहिँदो रहेछ है। अनि अस्ति अस्ति चाहिँ कुहिँदैन। अचार बनाउनुहुन्छ पनिर साथीहरू, मैले चाहिँ यसरी पकाउँछु। पहिला यसरी फ्राई गर्छु होइन, अनि रातो भएपछि पुरै मासु। अघि चाहिँ सेतो थियो नि त, ल अहिले हेर्नु त यस्तो हतार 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 गर्ने हुँदा चाहिँ आफैलाई घाटा है। तातो कुकरले चट्टै पोल्दै यो हतारमा चाहिँ फुट्ने टुट्ने पोल्ने लडिने हुन्छ है। त्यही भएर हतार गर्नु हुँदैन साथीहरू। म चाहिँ भ्रमण गरेर आएर नै हतारले खाना बनाउने हुँदा कुकरले यहाँ पोलिदियो, धेरै पनि दुखिरहेछ। अनि मेरो खाना चाहिँ तयारी भइसक्यो। आजको स्पेसली खाने धानको भात खाना। अनि यो पनिर छ, पनिर एकदमै दामी तरिकाले पकाएको छु होइन। अनि काँक्राको अचार छ साथीहरू, दाल पनि छ। अनि तपाईँहरूले खानुभयो त? ल, खाना खानु भएको छैन भने चाहिँ आउनुहोस् है साथीहरू, दिनदिनै तपाईँहरूलाई बोलाउँछु। अनि के गर्ने, अनि तपाईँहरू आउँदै आउनुहुन्न। ल अब म चाहिँ खान्छु ल। अचार त एकदमै मिठो, बरु तरकारी भए नहोस् है, मलाई अचार चाहिँ बिल्कुल चाहिन्छ। जहाँ गए नि जहाँ डुले पनि जस्तो भए पनि खाना त खानै पर्छ है। फेरि घरको खाना चाहिँ मलाई एकदमै मिठो लाग्छ। मलाई चाहिँ यहाँ कतिजनाले पनि फेसबुकमा पनि अनि युट्युबमा पनि खाउटी भन्नुहुन्छ, सबैले खान्छ नि साथीहरू। म चाहिँ यसरी देखाएर खान्छु, तपाईँहरू पनि लुकी लुकी खानुहुन्छ नि होइन। म त देखाएर खान्छु, अनि तपाईँहरू भनेको फ्यामिली जस्तै होइन। अनि खाउटी कति किलो खान्छौ खाउटी भन्नुहुन्छ, म धेरै खान्न, मलाई 2 किलो जति भए पुगिहाल्छ। क्या मिठो त। बिहान चियाहरू खायो भने बेलुका खाना खायो भने चाहिँ यस्तो मिठो हुँदैन होइन। तर म बेलुका चाहिँ खाना खान्न नि साथीहरू, साँच्चै धरोधरमा अल्छी लाग्छ होइन। मलाई सुत्ने बेलामा चाहिँ ट्याउ ट्याउ भोक लागिरहेको थियो, गटगटी पानी खाएर सुतेको, त्यही भएर अहिले यस्तो मिठो हुन्छ।
बिहानको भाग, बेलुकाको भाग अहिले एकैचोटि खाने हो, अनि फेरि भोलि यतिखेर खाने। त्यही भएर कति मिठो हुन्छ। त्यसै गरेर खानु त तपाईँहरू कस्तो खतरा हुन्छ। कसैको चाहिँ कुचु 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 खाएर नै बानी हुन्छ। म चाहिँ यति खाएपछि फेरि नखाने, खाजा साजा केही खान्न साथीहरू। सबैले मलाई खाउटी भन्छन्। युट्युबमा पनि मलाई खाउटी भन्ने हुनुहुन्छ। सिम्पल खाना भयो भने, राम्रो तरिकाले बनायो भने आनन्द हुन्छ। मजा लिँदै खाना एकदमै राम्रो हो। यस्तो आनन्द, आहा। यति सबै खाइदिउँ त साथीहरू। त्यस्ता माछा मासु भन्दा त कति मिठो मिठो। एकदमै मिठो टेस्टी। सबै खाइसकेँ साथीहरू, अचार मात्रै रह्यो। यति भन्दै हजुरहरू सामबाट बिदा माग्न चाहन्छु। सबै सबैलाई मिठो माया। हस् त, बाई बाई गाइज, बाई।